हेलो एभ्रिवान, सम्पूर्णमा नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। तपाईहरु सम्पूर्णलाई सन्चै हुनुहुन्छ होला, मलाई पनि सन्चै छु। आज चाहिँ म अलि एक्साइटेड छु के, अलि बढी नै एक्साइटेड छु। आजदेखि चाहिँ हाम्रो कम्पनीको समथिङ एक हप्ता जति बिदा भइसकेको छ। आजबाट हिजोसम्म काम थियो, 5 तारिकबाट चाहिँ काम हो। त्यो बिचमा हाम्रो चाहिँ आजदेखि बिदा भएको हुनाले एक हप्ता जति बिदा छ। त्यो बिचमा चाहिँ म चाहिँ बिदा मनाउनलाई कता जाँदैछु तपाईहरुलाई त्यो कुरा चाहिँ पछि देखाउनेछु। अहिलेलाई चाहिँ म लागेँ है त, बाई बाई। ल साथीहरू, म चाहिँ हिँडेको। अहिले चाहिँ 2 बजेर 6 मिनट गएको छ, घरबाट निस्किसक्यो। आजको हाम्रो वेदर चाहिँ राम्रो छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ अब हिँडिसकेँ। अब कति मिनट हिँडेपछि एकीमा पुग्छु अनि त्यहाँबाट चाहिँ ट्रेनमा जान्छु। गाइस, हाम्रो चाहिँ यहाँ 2-4 मिनट हिँडेपछि अराइजुकु स्टेसन आउँछ। यहाँबाट चाहिँ अन्डरग्राउन्ड छ बाटो, त्यहाँबाट जेआरमा चेन्ज गर्नुपर्छ। त्यही भएर अहिले चाहिँ यहाँसम्म चाहिँ हिँडेर आउनुपर्छ, त्यहाँबाट चाहिँ ट्रेनमा चढेर जाने हो। देख्न सक्नुहुन्छ तपाईँहरूले, मौसम नै दामी छ। अन्डरग्राउन्ड छ, अन्डरग्राउन्डबाट चढेर जानुपर्छ। हेलो गाइज, म चाहिँ अन्डरग्राउन्डको ट्रेन चढेर हिगासी कावागुची आइपुगेँ। यहाँबाट चाहिँ अब जेआरमा चेन्ज गर्नुपर्छ। आज चाहिँ मान्छे खासै धेरै छैन। कोही पनि छैन अहिले। एयरपोर्टतिर, नारिता एयरपोर्टतिर जाने हो। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ हिगासी कावागुची स्टेसनमा आइपुगेँ म चाहिँ। हेलो साथीहरू, चाहिँ हिगासी कावागुचीको जेआर स्टेसनमा अहिले ट्रेन कुर्दै हो। ट्रेन चाहिँ यताबाट आउँछ, यताबाट यता मिनामी फुनाबासी तपाईँ टोकियो साइडतिर जाने हो। त्यहाँबाट फेरि बिचमा ट्रेन चेन्ज गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, वाउ भ्यू दामी छ, निलो आकाश है। अहिले चाहिँ मान्छे अलिअलि यहाँ चाहिँ छ, तलको सबवेमा चाहिँ खासै थिएन, यहाँ चाहिँ अलि मान्छे धेरै रहेछ। 2:31को ट्रेन आयो, यहाँबाट चाहिँ ट्रेन आयो। यही ट्रेनमा हो म जाने। खतरा लामो छ, यताबाट उहाँ परसम्म छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यति लामो छ, मान्छे नै कोचाकोच रहेछ, हेर्न सक्नुहुन्छ। ल त म चढेँ है त साथीहरूलाई। हेलो साथीहरू, अहिले चाहिँ 3 बजेर 6 मिनट गएको छ। म चाहिँ अहिले हिगासी मात्सुदो एकीमा आइपुगेँ स्टेसनमा। हिगासी मात्सुदो स्टेसनमा आइपुगेको छु। यहाँ चाहिँ ठ्याक्कै 1 घन्टा लाग्यो यहाँसम्म आउनलाई। यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको भ्यूहरू चाहिँ यस्तो छ, एकदम फ्रेस छ आजको मौसम। बेलुकाको फ्लाइट हो 5:30 बजेको, त्यही भएर आज पुग्नुपर्ने ठाउँमा डेस्टिनेसन चाहिँ मेरो टाइम चाहिँ अलिक ढिलो हुन्छ होला। त्यही भएर मैले प्लेनमा चढ्दाखेरि चाहिँ खासै खिच्न मिल्दैन होला। रात पर्छ नि त, बाहिर केही देख्दैन, बत्तीको लाइटहरू मात्रै, लाइटहरूको उज्यालो मात्रै देखिन्छ होला। यताबाट चाहिँ आयो, यही हो बुलेट ट्रेन, यो चाहिँ बुलेट ट्रेन हो, एकदम ठुलो बढी स्पिडमा छ यो। साथीहरू, अब यहाँबाट चाहिँ अझै लाग्छ होला, 45 मिनट 1 घन्टा समथिङ लाग्छ होला एयरपोर्टसम्म। त्यहाँबाट एकछिन त्यहाँ बस्नुपर्छ, त्यहाँबाट चाहिँ फ्लाइटको टाइम हुन्छ। त्यहाँबाट चाहिँ पछि तपाईँहरूलाई फेरि अपडेट गर्दै जानेछु। भिडियोलाई लास्टसम्म हेरिदिनु होला है त, म कहाँ जाँदैछु भनेर तपाईँहरू पनि लास्टसम्म हेरिदिनु होला। यो पनि गयो, यो चाहिँ नर्मल ट्रेन हो, यो पनि धेरै लामो छ, हेर्न सक्नुहुन्छ। एकदम लामो छ यो पनि। वाउ, गयो। अब चाहिँ हाम्रो चाहिँ 3 बजेर 25 मिनटमा छ ट्रेन। अहिले चाहिँ 3 बजेर 8 मिनट गएको छ। अब अलिकति कुर्नुपर्ने भयो। ल साथीहरू, हाम्रो चाहिँ ट्रेन आयो, हाम्रो नै ट्रेन आयो। यही ट्रेनमा जाने हो हामी चाहिँ। यसले चाहिँ नारिता एयरपोर्टसम्म जान्छ। यो चाहिँ नारिता कुको एकी। ल साथीहरू, म चाहिँ अब यो ट्रेनमा चढेँ है त। ल ठ्याक्कै 4 बजे, 4 बजे चाहिँ ठ्याक्कै म चाहिँ नारिता एयरपोर्ट आइपुगिसकेको छु। मान्छे बबाल छ, मान्छे बबाल छ है। म चाहिँ यहाँबाट माथि जानुपर्छ। बबाल धेरै छ मान्छेहरू, मान्छे बबाल छ। अब हामी चाहिँ एयरपोर्ट आइपुगिसकेका छौँ। यहाँबाट अलिकति हिँडेर जानुपर्छ। वा, कति धेरै मान्छेहरू, बबाल छ। नारिता इन्टरनेसनल एयरपोर्ट चाहिँ यस्तो छ साथीहरू। यहाँ चाहिँ प्लेनहरू पनि छ, हेर्न सक्नुहुन्छ, सानो सानो प्लेनहरू। यो कसो नारिता कुको, यो यस्तो क्लियर छ एयरपोर्ट। अब हामी चाहिँ यो चाहिँ टर्मिनल 2 हो। अब यहाँबाट चाहिँ टर्मिनल 3 सम्म जानुपर्छ हिँडेर। के साह्रो बबाल हो यार, बबाल छ। यो न्यु इयरको उसमा मान्छेहरू यता जाने उता जाने है, आफ्नो आफन्तहरूलाई भेट्न यता र उता जाने। सबै मान्छेहरू टोकियोतिर आएर काम गर्ने, अनि त्यहाँदेखि बिदामा चाहिँ आफ्नो घरतिर जाने के, जिक्कातिर जाने। त्यही भएर मान्छेहरू यस्तो भिड भएको हो। हेर्न सक्नुहुन्छ, बबाल छ। अब यहाँबाट माथि जान्छौँ हामी चाहिँ, यहाँबाट माथि जान्छौँ हामी चाहिँ अब। हेलो साथीहरू, तपाईँहरू चाहिँ होइन नारिता एयरपोर्टमा ओर्लेर यता टोकियो, चिबा, यता कता कता जान चाहनुहुन्छ भने यहाँबाट चाहिँ बस पनि लाग्छ है। यहाँबाट बस चाहिँ धेरै सस्तोमा लाग्छ, समथिङ 1000-1100मै लैदिन्छ है टोकियोसम्म चाहिँ। टोकियो गिन्जा जाने रहेछ यो गिन्जा एकी। यस्तो राम्रो राम्रो मैयाहरूले यहाँ तल ब्यागेजहरू राखिदिन्छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदम ठुलो छ यहाँको एयरपोर्ट चाहिँ, इन्टरनेसनल हो नि त। फाइनली गाइज, म चाहिँ टर्मिनल 3 मा आइपुगिसकेको छु। यहाँ चाहिँ तपाईँहरूको मान्छे बबाल धेरै छ, हेर्न सक्नुहुन्छ। अब हाम्रो चाहिँ जेट स्टार हो। जेट स्टारमा गएर अब ब्याग पहिला चेक गर्नु पऱ्यो, कति वेट कति छ। यहाँबाट हो चेक इन गर्ने, टिकट निकाल्ने यहाँबाट हो। तपाईँलाई चाहिँ म यो टिकट निकालेर पनि देखाइदिन्छु है त। ल, निकाल्नको यहाँ चाहिँ यहाँबाट यहाँ रिफरेन्स छ, रिफरेन्स नम्बर छ। यहाँ चाहिँ जे जे लेखिहाल्यो, FJJFJSYB SYB बी हानेपछि यहाँ चाहिँ नेक्स्ट गर्ने आउँछ, नेक्स्ट हान्नुपर्छ। अनि वेटिङ your current baggage भन्छ। अनि त्यहाँदेखि नेक्स्ट, मेरो नाम आयो मिस्टर दिर्घ गुरुङ आयो, नेक्स्ट गऱ्यो। अनि योहरू छ कि छैन भन्छ, नेक्स्ट गर्ने छैन, कन्टिन्यू ब्यागेज गर्ने, योहरू छ कि छैन भन्छ। अनि योहरू छैन भने चाहिँ मैले बुझेँ गरेर I understand गर्नुपर्छ। No I am not travelling with danger goods, योहरू चाहिँ बोकेको छैन भनेर यसमा टिक गरेपछि म्याक्सिमम् दुईवटा ब्यागसम्म लानु पाउँछ भनेर आएछ। बोर्डिङ पास, यहाँबाट टिकट आयो। यो चाहिँ अहिले टिकट हो। साथीहरू हेर्नु त कति सानो मान्छे बिचरा। यो चाहिँ इन्टरनेसनलको लागि सामान उस गर्दैछ, सामानहरू स्क्यान गर्ने ठाउँ हो यो चाहिँ इन्टरनेसनलको लागि। हामी चाहिँ डोमेस्टिक हो, त्यही भएर यहाँबाट यताबाट घुमेर जानुपर्छ। यहाँ त खतरा रहेछ एलइडी। औ ए पोहोर साल मैले यहीँ किनेँ। खतरा खतरा छ चक्लेटहरू चाहिँ। यता चाहिँ पुलिस दाइहरू दुईजना। यहाँबाट चाहिँ इन्टरनेसनलको लागि यहाँबाट छिर्ने हो, डोमेस्टिक चाहिँ यहाँ यताबाट छिर्ने हो। अहिले छिरे पनि हुन्छ, तर के गर्नु ल, एकछिन बस्नु पर्ला है यहाँबाट। यहाँ चाहिँ खाना खाने रेस्टुरेन्ट हो, देख्न सक्नुहुन्छ यत्रो ठुलो हो, भोपाल ठुलो हो। आहा गर्मी भयो अहिले त, ज्याकेट ठुलो न ठुलो ज्याकेटहरू दुईवटा लगाइदिएको, त्यो जबदेखि सामान धेरै हुन्छ नि त, त्यही भएर। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो दामी दामी छ। चाहिँ स्ट्रबेरीको कस्तो दामी दामी छ हेर्नु त। ल साथीहरूमा चाहिँ अब यहाँबाट छिर्छु, भित्र जान्छु है, अनि उता गएर तपाईँहरूलाई फेरि अपडेट गर्नेछु। ल साथीहरू, म चाहिँ सामानहरू पुरै चेक गरेर चेक इन गरेर भित्र आइसकेको छु। अब चाहिँ यहाँबाट यो पुल जस्तो बाटो गएर ऊ त्यो ठुलो प्लेन आइरहेको, त्यसको यता जेट भन्ने लेखेको छ नि त, हो त्यसमा जाने हो। यो चाहिँ बबाल ठुलो रहेछ है। ऊ त्यहाँबाट एउटा चाहिँ पुरै पिलिक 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 आयो। अब त्यो चाहिँ झर्न लागेको हो, त्यो पनि जेट स्टारै रहेछ। आमामामा, ऊ अर्को एउटा जान लाग्यो जेट स्टार हो, त्यो जान लाग्यो, ब्याक हुँदैछ। त्यसको यताको चाहिँ हाम्रो प्लेन होला यो चाहिँ। हेरी यो चाहिँ यता चाहिँ सामानहरू पुरै ओसार्दैछ है। यो चाहिँ जालको रहेछ कि के हो, कुन एयरलाइन्सको रहेछ, राम्रोसँग देखिनँ। योहरू चाहिँ स्प्रिङ जापान, स्प्रिङ जापान पनि कति ठुलो हो हेर्न सक्नुहुन्छ तपाईँहरूले। वाउ, बबाल ठुलो के। airasia.com विभिन्न प्लेनहरू छ है। हाम्रो चाहिँ अहिले 16:32 भयो नि त, 16:32 भयो, 4 बजेर 32 मिनट। मेरो चाहिँ अझै 1 घन्टा छ। 1 घन्टा भन्नाले अब 45 मिनटमा अब यहाँबाट हिँड्छ, अनि त्यहाँदेखि त्यस्तै 15 मिनट जतिमा चाहिँ फ्लाइट हुन्छ, यहाँबाट टेक अफ हुन्छ। वाउ, यो चाहिँ नार्दा डोमेस्टिक एयरपोर्ट है। इन्टरनेसनल चाहिँ अलि उता हो, उतापट्टि हो, यता चाहिँ डोमेस्टिक हो। यहाँ चाहिँ मान्छेहरू रेस्ट गर्ने रुम हो। तपाईँहरूको अब अलिक छिटो आएको मान्छेहरू भित्र सामानहरू चेकिङ गरेर म जस्तै मान्छेहरू यहाँ चाहिँ आएर पैसा हालेर रिमोटले यहाँ मसाज गर्न नै मिल्छ। तपाईँको 10 मिनटको 200 हाल्नुपर्ने रहेछ यहाँ चाहिँ। यसले चाहिँ मसाज गर्ने रिमोटले थिचेर होइन, अनि यहाँ बसेर एकछिन टाइम स्पेन्ड गर्ने, अनि भरे प्लेनको टाइम भएपछि यहाँबाट उता जाने। कति सुविधा छ। कति आनन्द आयो यार। लुगा ठुलो ठुलो दुईवटा ओढेको थिएँ, त्यही भएर धेरै गर्मी भयो क्या मलाई। ओ, यताबाट जापान एयरलाइन्स जाल आयो, जाल। पहिला हामी नेपालबाट जापान आउँदाखेरि नि यसमै आएको थिएँ यार, हङकङ हुँदै यो जाल हो त्यो हिँडिरहेको सेतोमा आएको थियौँ। वा, यताबाट डेन्जर ठुलो एउटा आयो त यार, के हो यार? यताबाट पछाडिबाट यसरी घुमेर यता पछाडिबाट घुम्ने त्यो ठाउँ रहेछ कि के हो? आम्मामा, बबाल ठुलो साथीहरू, हेर्नु त यो त बबाल ठुलो रहेछ यार। वाउ, होइन के हो यत्रो ठुलो महाकडक्स। त्यो यता गयो हेरी, अब हो त्यो ऊ त्यहाँ ल्यान्ड भयो, त्यो ल्यान्ड भयो, त्यो त्यहाँ ल्यान्ड भयो। अनि यिनीहरू चाहिँ अब टेक अफ हुन लाग्यो। यो जापान एयरलाइन्स चाहिँ अब टेक अफको लागि उता रनवेमा जाँदैछ। यताबाट अर्को पनि जापान एयरलाइन्स जाँदैछ। वाउ, दामी छ हौ एयरपोर्ट त। नेपालको एयरपोर्ट त राति पुगेको थियो, खासै राम्रोसँग हेर्न पनि पाइनँ आउँदाखेरि राति। अब एकछिन रेस्ट गर्नु पऱ्यो, एकछिन रेस्ट गर्छु अनि त्यहाँबाट म पनि लाग्छु। मेरो एक हप्ताको बिदा चाहिँ म चाहिँ फुकुओका नारिताबाट फुकुओका एयरपोर्ट हुँदै क्युसु जापानको अलिकति तल भागतिर झर्न लाग्यो। एक हप्ता मेरो उतै हुन्छ अनि त्यहाँबाट फेरि यता आएर काममा लाग्ने हो। हाम्रो जेट स्टारको प्लेनको स्टाफहरू हिँडिसक्यो। अघि मैले उताको बिल्डिङबाट खिचेको थियो, अहिले म यहाँसम्म आइपुगिसकेँ। अब यो सपोर जाने हो, यो चाहिँ सायद सपोर होला। त्यहाँ दुईजना हाम्रो दुईजना पाइलटहरूले के गर्दैछ। यो भर्याङ चाहिँ मान्छे चढिसकेपछि यता ल्याउने हो। अब यो चाहिँ ब्याक गरेर रनवेतिर जाने हो। वाउ, सही देख्दो रहेछ है साथीहरू यहाँबाट चाहिँ। म चाहिँ ट्याक्क लगाएर यहाँ छु। गर्मी छ हौ भित्र त, आम्मामा। ल साथीहरू, म चाहिँ यहाँ अब मेरो प्लेनमा चढ्ने गेट नम्बर 164मा आइपुगिसकेको छु। त्यहाँ हो 164 गेट नम्बर, फुकुओका भनेर लेखेको छ नि त, हो त्यहाँबाट जाने हो म चाहिँ। अहिले चाहिँ 5 बजेर 1 मिनट गएको छ, 5 बजेर 10 मिनटपछि चाहिँ यहाँबाट चाहिँ गेट खुल्ने भन्ने कुरो भएको छ। यता चाहिँ अर्कै अर्कै ठाउँबाट आएको प्लेन चाहिँ ल्यान्ड भएर अहिले चाहिँ मान्छेहरू झार्नेदेखि लिएर है, तेलहरू हाल्ने यताउता कन्डिसनहरू चेक गर्ने त्यस्तो कामहरू हुँदैछ। तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ वेटिङ गर्दैछ सबैजना, सबैजना वेटिङमा बसिरहेको हो, देख्न सक्नुहुन्छ। यत्रो मान्छे छ है। अब चाहिँ एकछिन टाइम हुन्छ, त्यहाँबाट जाने। बबाल भित्र छिरो हामी चाहिँ। यसको पङ्खा हेर्न सक्नुहुन्छ कति ठुलो हो। गेट नम्बर 164बाट आएको हामी। गाइज, फाइनल्ली प्लेनभित्र छिर्यौँ, सिटमा पनि बसिसकेको छौँ है। सिट नम्बर चाहिँ यहाँ 7A परेको थियो। ए र एफ चाहिँ छेउछेउतिर पर्छ। मलाई चाहिँ झ्याल मनपर्छ, त्यही भएर झ्यालतिर गरेको हो। तर बाहिर चाहिँ यस्तो देख्छ। अब यताबाट हेर्न मलाई नि भयो, यताबाट हेर्न मलाई नि भयो। म चाहिँ प्लेनमा सुत्दैन नि त, बाहिर हेर्ने हो, त्यही भएर। मान्छेहरू चाहिँ बवाल आउँदैछ। 5 बजेर 17 मिनटमा चाहिँ हामी चाहिँ भित्र छिरेको। अब चाहिँ 30-35सम्म चाहिँ हामी टेकअफ हुन्छ मला। टेकअफ भन्नाले अब रनवेसम्म जान्छ मला। 40-45सम्म चाहिँ हामी चाहिँ टेकअफ हुन्छ मला।
なども禁止されております。
झोला राख्ने ठाउँहरू चाहिँ त्यस्तो हुन्छ, त्यस्तोमा
また、ご自身でお持ち込みのアルコール飲料は機内でお飲みいただくことができません。
त्यसैले गर्मी छ यार।
回転せずお持ち帰りいただき、機内
や歪みのないようお締めください。先端の金具をバッグに差し込んでお締めください。レバーを持ち上げると外れます。座席のポケットには安全のしおりが入っています。安全性をはじめとした緊急時の情報が記載されています。離陸前によくお読みください。この飛行機には非常口が8カ所あります。キャビンクルーが示すお近くの非常口をお確かめください。視界が悪い場合は、発光テープに従って避難してください。
機内には
脱出用スライドと救命ボートが備わっています。万一避難の必要が生じた場合、キャビンクルーの指示に従って速やかに避難し
अहिले चाहिँ रनवेमा है गाइस, रनवेमा। वाह, बबाल छ। बबाल देखिन्छ।
詳しい案内はシートポケットのメニュー表をご覧ください。本日500円分のバウチャーをお持ちのお客様は、キャビンクルーがお声掛けをさせていただ
結論のことですが、福岡空港への到着は空港周辺の到達時刻と言っておりますが、時刻の19時55分、19時55分前後に中継所で。
お閉めのままお待ちください。これより携帯電話とすべての電子機器はご使用いただけますが、通話はご遠慮ください。
ल, ठ्याक्क फुकुओका एयरपोर्टमा झऱ्यो। यताबाट हामी जाने बाटो आउँदैछ। आउँछ, आयो, आयो। भर्याङ आयो। ओ, त्यहाँबाट आउँछ। हेर्नु त। ओ, त्यहाँबाट यता। हेलो गाइस, चाहिँ हामी चाहिँ आइपुगिसक्यौँ। यहाँ चाहिँ सामान उस गर्ने ठाउँ हो। त्यहाँ चाहिँ वेटिङ गर्ने, आफ्नो मान्छे आफन्तहरूलाई वेटिङ गर्ने ठाउँ हो। म चाहिँ ठ्याक्क बाहिर निस्किसकेको छु। अब चाहिँ यहाँबाट चाहिँ अब चिकातेत्सु हुँदै हाकातासम्म जानुपर्छ। हाकाताबाट फेरि सिन्कान्सेन अथवा लोकल ट्रेनमा चढेर कोकुरासम्म जानुपर्छ। त्यहाँबाट बल्ल कोकुरा झरेर फेरि कोकुराबाट नै जानुपर्ने हुन्छ। गाह्रो छ मलाई आज चाहिँ, टन्नै टाइम लाग्छ होला मलाई। हामी चाहिँ अहिले 8 बजेर 4 मिनट, 8 बजेर 4 मिनट गयो बाहिर निस्किसकेको टाइममा। वाउ, यहाँ चाहिँ बिल्डिङ, जमिन मुनिको बिल्डिङ हो। यहाँ चाहिँ यस्तो बबाल बनाएको छ, हेर्नु त। यत्तिको चाहिँ बनाउँछ के यिनीहरूले, आमा त्यति। सबवेको बाटो चाहिँ, सबवे ट्रेनको बाटो चाहिँ यस्तो छ, अँधेरो। यताबाट चाहिँ हाम्रो ट्रेन आएको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ अब यहाँबाट चाहिँ हाकातासम्म, यो चाहिँ सबवे हो, हाकातासम्म जानुपर्छ। ल है गाइस, यस्तो छ है सबवेको ट्रेन चाहिँ। यसो सबै अब हाकातातिर जाने होला। बसबाट तेन्जिन। यो चाहिँ तेन्जिन है गाइस, तेन्जिन, फुकुओकाको तेन्जिन। वाह, तेन्जिन। वाउ। बबाल छ। लास्ट गर्मी भयो यार। आम्मामा, कति गर्मी भएको। वाउ, पहिला हामी बसेको ठाउँहरू आयो। 7-8 वर्ष अगाडि हामी यही ठाउँमा बस्थ्यौँ। यो चाहिँ युमे टाउनको पछाडिको छेउतिर हामीले बल्छी खेल्ने ठाउँ हो। यताको समुद्रतिर हामीले खतरा बल्छी खेल्थ्यौँ। त्यो पलहरू अहिले पनि याद आउँछ। वाउ। यो ठाउँहरूमा बस्नलाई लास्टै रमाइलो छ। के गर्ने अब, कामको सिलसिलामा कता कता जानु पर्यो। त्यो चाहिँ युमे टाउन है साथीहरू, युमे टाउन। पहिला हामीले सपिङ त्यहीँ हुन्थ्यो। म यहाँ फुकुओकाबाट किताक्युसु कोकुरा जाँदैछु। तेन्जिनको बस स्टेसनबाट कोकुरा एकी त्यस्तै 1 घन्टा 20 मिनट जति लाग्ने रहेछ।
हेलो साथीहरू, अहिले चाहिँ म कोकुरा आइपुगिसकेको छु। हेर्न सक्नुहुन्छ तपाईँहरूले, कोकुरा स्टेसन यस्तो दामी छ, पुरै झिलिमिली छ। यो चाहिँ किताक्युसुको कोकुरा स्टेसन है साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले, बवाल छ। यहाँ चाहिँ एकदम रमाइलो छ, झिलिमिली छ। अहिले चाहिँ कति बज्यो? 10 बजेर 21 मिनट गयो। ठ्याक्कै म चाहिँ 8:40मा चढेको थिएँ। हेर्न सक्नुहुन्छ पछाडि सिनहरू तपाईँहरूले, यस्तो दामी छ किताक्युसु, दामी ठाउँ नै हो यो, एकदम मेन स्टेसन हो। मलाई चाहिँ लास्ट मनपर्छ। हो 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 हो, वाउ, राम्रो छ। यहाँबाट रहेछ स्टेसन। अझै यति लाग्छ मलाई, अझै 30 मिनट लाग्छ अझै। यहाँबाट मलाई अझै 30 मिनट लाग्छ। सोध्नु पऱ्यो कति नम्बरमा हो भनेर। こんばんは。すいません、5番線行きたいんですけど、何番目乗り場ですかね。29分。
乗り場。
あ、わかりました。
18分がもうすぐ出るので。
18分。
はい、ちょっと遅れてる。
あ、わかりました。ありがとうございます。一番当たるな。ल गाइस, फाइनल्ली मेरो डेस्टिनेसनमा पुगेँ। अहिले कति बज्यो? अहिले 11 बज्न 5 मिनट, 10 बजेर 51 मिनट गएको छ। Bye bye. यो चाहिँ मेरो आजको लास्ट ट्रेन हो। बुढीलाई चाहिँ मैले स्टेसनसम्म लिन आउनुलाई बोलाएको, आउँदै होला, सजिलो आउँदै होला। मेरो डल्ली भित्र कहाँ आइरहेको थियो, पितिर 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 कहाँ आइरहेको छ है। 11 बजे पनि आमामामा के गर्ने, 10 ए 2 2:15मा हिँडेको, 8.75 घन्टा लाग्यो नि। हिट कडा लास्ट टाढा के। त्यो भाग्दैछ भाग्दैछ, त्यो भाग्दैछ भाग्दैछ। आमा आयो आयो आयो। के हो, कसको बच्चा हो यो? आच्छी कति सानो। ल हिँड त, कसको बच्चा हो यो? छ्या, उता नजाऊ के, गाडीले हान्छ, यता आऊ। हेर्न यो कति सानो। हे भगवान्, हे भगवान्, कसको बच्चा भनेर म त। के हो तिमी यति सानो? म त कति सानो, कसम तिमी कति सानो लाग्यो मलाई। हे भगवान्, ऊ त्यो केटी सानो भनेको त तिमी झन् सानो रहेछ। हो, यहाँबाट त कट्ने ठाउँ नै छैन।
म त यहाँबाट दौडिरहेको।
भयो, छोडिदेऊ, यताबाट जानु, यताबाट त कोही पनि आउँदैन त। ल मेरो बुढीसँग नै भेट भयो। आमा के हो, के हो यत्रो सानो?
के देखाएको छ?
काम छैन ल यता हिँड यहाँबाट।
केही देखाएको छैन मैले त। म त केही पनि देखाएको छैन।
ल भागे त, कति भाग्दो रहेछ। रमाएको यो रमायो भने ढिट्टो नाच्छ नि फेरि।
मेरो कपाल आएन होला है।
कताबाट जाने?
उताबाट गएन नि। मेरो कपाल आगे आएन गाइस।
हेर न, झोला बोक्ने होइन, झोला बोक्ने होइन, मान्छे यस्तो थाकिरहेछ। मेरो कपाल आयो कि आएन रे, भयो पर्दैन।
खैदिनु
यसको चाल हेर, मेरो कपाल आयो कि आएन रे। झोला बोक्नु छैन मान्छे थाकेर।
मेरो कपाल यस्तो यस्तो आउनु पर्न।
आइमा ल लगाएछ, अब थाकिरहेछ। अब रुमतिर गएर अँध्यारो छ, खासै केही पनि देखाएन।
ल यहाँ देखाउनु त नि सबैजनालाई मेरो फेस भन्ने यहाँबाट देख्छु त।
खोइ
हेलो गाइज, नमस्ते।
हेर न यो यता यहाँ पनि आउँदैन। कहाँबाट हो, कहाँबाट हो क्या,
हजुर यहाँबाट हो क्या?
कहाँ अर्को रुम ल्याएको? बच्चाको काम छैन रहेछ यो बच्चाको। कसको बच्चा रहेछ यत्रो सानो? ल
म कति धोका मेरो कपाल बल्यायो तपाईँले।
यो त कति सानो हो क्या त्यतिका।
के होला, तपाईँलाई मात्र सानो लाग्ने, सबैलाई ठुलो लाग्छ।
ल
म कति अग्लो लाग्छ।
हो
हुन्छ, तपाईँसँग यस्तो गर्ने त तपाईँभन्दा अग्लो हुन्छ त म त।
आमा है हो रहेछ।
किन छोटो भएको?
के हो?
लामो हुन्थ्यो त, यति छोटो। यो क्या क्यामेरा?
यस्तै हो, यस्तै हो। ल गाइस, फाइनल्ली हामी चाहिँ, म चाहिँ आइपुगेँ।
यहाँबाट भ्यू पनि देखाएको छैन, यहाँबाट भ्यू केही देख्दैन, उताबाट भएको देख्यो होला।
यो चाहिँ
उताबाट
बुढीको रुमको
रुम यता होइन नि, त्यता हो नि त नि।
बाटतलीबाट। आमा के हो कपाल यत्रो लामो?
कता अहिले भएन हच्छ मेरो रुमबाट चाहिँ यस्तो भ्यू देखिन्छ होइन, खतरा भ्यू देख्ने, तर खतरा देखेछ नि त, खतरा देखिन्छ क्या तपाईँले?
तिम्रो रुमबाट यस्तो भ्यू देखिन्छ, तर राति भएर हो कि है।
खतरा देखा, मलाई थाहा थिएन भन्ने
योभन्दा त अघि मेरो प्लेनबाट खतरा देखेको थियो भयो। मैले रिजर्भ गरेको प्लेनबाट खतरा देखेको थिएँ। ल जाउँ, जाडो भयो। ल साथीहरू, हामी चाहिँ रुममा आइपुग्यौँ।
Bye bye guys, bye bye guys.
अब खानासाना खाएर ल छिटो खोल न, सुत्नुपर्छ।
उता जानुहुन्छ। यो त कसको रुम भनेको, यो मेरो रुम पो रहेछ।
यसको रुम कस्तो बनाएर चाहिँ देखाउनुपर्छ यसको रुम।
आम्मा जङ्गल दौडेर आएको देख्थेँ, देखाउन कस्तो रहेछ।
Welcome गर न,
Welcome welcome welcome.
ढोका बन्द गर।
केही छैन तपाईँ त
बुढीको रुम त। ल गाइज, म चाहिँ आइपुगेँ।
बत्ती बालिदिन्न, तपाईँले बत्ती बाल्नु खानु त्यो चाहिँ अँध्यारोमा गाइजहरूलाई।
खानासाना पुरै बनाइरहेछ।
यता उता त्यहाँ होइन कान्छ, त्यो उसमा म फोन भएको ठाउँमा, फोन किर्लिङ किर्लिङ फोन गर्ने ठाउँमा गर्नु न।
यो चाहिँ खसीको मासु, साग, यता अन्डा बनाएर राखेको रहेछ बुढीले।
ल भएन कि
हाँ कहाँ यो
बत्ती नबाल्ने कि तपाईँ त
भात खै,
भएको।
भोक लागिसक्यो, पुलाउ बनाएर रहेछ। ल साथी हो, म त भोक लागेको छ, अब भात खान्छु। भात पस्क्यो बुढी। ल साथीहरू, बाई बाई। लास्टसम्म हेरिदिनु भएकोमा thank you so much.
Bye bye
Bye bye,
bye bye.
see you next video.